शिक्षा आयोगको 16औं बैठकले गरेको निर्णय बमोजिम निर्वाह भत्ता नपाएको भन्दै देशभरका 17वटा निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। 4 दिनदेखि सेवा बहिष्कार गर्दै आइरहेका आवासीय चिकित्सकहरूले आज भने माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। बिरामी जाँच्दै विशेषज्ञता हासिल गर्ने आवासीय चिकित्सकहरू सेतो कोट लगाएर नै आन्दोलनमा उत्रिएका छन्।
यस्तो हो, खासमा भन्नुपर्दाखेरि अब सबै नेपाली चिकित्सकहरूले हेर्दाखेरि हैन, रेजिडेन्ट डक्टरहरू सबभन्दा मेहनत गर्ने डक्टरहरूमध्ये एकजना डक्टर धेरै पढ्नुहुन्छ हैन। त्यो एउटा कलेजमा हैन, सबै नेपालभरिकै सबै कलेजहरूमा सबभन्दा बढी नै मेहनत गर्ने भनेको रेजिडेन्ट डक्टरहरू हो। उहाँहरूको निर्वाह भत्ता भनेको अहिले तत्कालै एभरेजमा हेर्दाखेरि 18 देखि 20 हजार दिने गरिन्छ हैन। अब त्यो त्यति मेहनत गरेर अब जुन डक्टर पनि हैन, विद्यार्थी पनि होइन है, रेजिडेन्ट डक्टर भनेको उनीहरू भनेको आफ्नो क्षमतालाई, स्किललाई झन् विशेषज्ञ तरिकाले अगाडि बढाउनको लागि, यो जनतालाई झन् सेवा दिनको लागि अगाडि आएको बढेका मान्छेहरूलाई श्रम शोषण गरिरहेका कुराहरूले गर्दा हामी चाहिँ आन्दोलित छौँ। र हाम्रो भाइ बहिनीहरूले जुन नयाँ दिनुभएको छ हैन, रेजिडेन्सीको इक्जाम दिनुभएको छ, एमडीएमएस एमडीएसको इक्जाम दिएर जुन सर्वोच्चमा रिट हाल्नुभएको छ, जायज कुरा हो, उहाँहरूले पनि रिट चाहिँ हाल्न सक्नुपर्छ र उहाँहरूको माग पनि सम्बोधन हुनुपर्छ। किनभने कुनै पनि विद्यार्थीले आफ्नो, कुनै पनि डक्टरले आफ्नो भविष्यलाई अन्धकारमा चाहिँ धकाल्न चाहिँ पाउँदैन हैन।
हामीले यो रिस्क लिएकै हो, हामीलाई कसैले पनि ल जाऊ तिमी लड भनेर भनेको पनि होइन। यो त हामीले आफ्नो, हामी यत्रो वर्ष भइसक्यौँ, यत्रो वर्षदेखि पढ्दै आएछ, हाम्रो आफ्नो सोच हुन्छ। इन्डिभिजुअल मेच्योर भएको मान्छे हो नि त। झन् मेडिकल फिल्डमा आउनुभन्दा अगाडि त धेरै कुरा सोच्नुपर्छ। मलाई होइन, मेरो मम्मी बाबा बिरामी भयो भने म घर पुगौँ नपुगौँ, तर मेरो बिरामी छ भने चाहिँ म त्यहाँ पुग्नुपर्छ नि त होइन। सो मैले त्यो मेच्योरिटी नै बुझेर म यो लडेको। अब यहाँबाट के हुन्छ, कस्तो हुन्छ, कति धम्की आउँछ, के आउँछ, त्यो त अब भविष्यमा पनि थाहा भइहाल्छ, बाहिर पनि आइहाल्छ होइन। तर एउटा लडाइँ भनेको लड्नु नै कुरा हुन्छ, त्यसमा हामीले धेरै त्याग बलिदान आफ्नो कुराहरू सबै छोड्नुपर्छ के। अब त्यसमा के छोड्ने के गर्ने कस्तो कुरा त्यो त अब अनकाउन्टेबल नै छ के। प्रेसर धेरै छ होइन, अब त्यो भनेर साध्य छैन। यत्तिकै सबै त्यागेर चाहिँ हामी आएको छैनौँ। हामी रोडमा आउनुपर्ने स्थिति हस्पिटलबाट हस्पिटल बाहिर, हस्पिटल बाहिरबाट रोडमा, रोडबाट माइती घरमा किन आएछौँ आफै सोच्नु। त्यो प्रेसर कति छ होला हामीलाई, प्रेसर चाहिँ भन्नै सकिन्न। मलाई मात्र होइन नि त, अहिले त सबै एउटा हस्पिटल मात्र उठाएको छैन नि त, नेपालभरिको हस्पिटल उठिरहेछ कि।
निजी मेडिकल कलेजमा अध्ययन गर्ने आवासीय चिकित्सकहरूको पनि निर्वाह भत्ता 8औं तह बराबरको हुनुपर्छ भन्दै विगत एक वर्षदेखि आन्दोलन हुँदै आइरहेको छ। आन्दोलनरत चिकित्सकलाई सरकारले गत माघमा सहमति गरेको थियो। सहमति बमोजिम 8औं तह बराबरको पारिश्रमिक दिने भनेर निर्णय भएको थियो। निर्वाह भत्ता बढाउनुपर्छ भन्दै निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरूले आन्दोलन गरिरहँदा चिकित्सा शिक्षा आयोगले भने निर्वाह भत्ता नबढाउने निजी मेडिकल कलेजहरूको सिट कटौती गरिदिएको छ। सिट कटौती गरिसके पछाडि विद्यार्थीहरूले सर्वोच्चमा रिट दायर गरेका थिए।
नेपालका प्राइभेट मेडिकल कलेजमा रहेका आवासीय चिकित्सकहरूले चाहिँ सरकारी सरह नै जति काम गर्यो बराबर काम गर्दाखेरि चाहिँ बराबर स्टाइपेन्ड पाउनुपर्छ, पारिश्रमिक पाउनुपर्छ भनेर सम्झौता भएको थियो। त्यही अनुसारले आयोगको पूर्ण बैठकले पनि, चिकित्सा शिक्षा आयोगको पूर्ण बैठकले पनि निर्णय गर्यो। अहिले मौजुदा अवस्थामै सम्पूर्ण पिजी रेजिडेन्टहरूलाई एमडिएमएस एमडिएसलाई चाहिँ आठौँ तहको सरकारी बराबरको चाहिँ पारिश्रमिक दिनुपर्छ भनेर माघ 25 मा निर्णय भयो। त्यस अनुसारले पनि त्यसको स्यालेरी आउनलाई चाहिँ कमसेकम चैत 7 गतेभित्रमा दिइसक्नुपर्ने थियो। फागुनकै स्यालेरी पनि नेपालको श्रम ऐनकै व्यवस्था अनुसारले पनि लेटेस्ट दिँदाखेरि 7 गतेसम्म, आज चाहिँ 24 गते भइसक्यो भनेपछि आजसम्म नि उहाँहरूले चाहिँ आफ्नो यो रेजिडेन्टहरूले पाउने पारिश्रमिक नदिनु भएपछि यदि पे हुँदैन भने वर्क पनि हुन सक्दैन भनेर हामी आन्दोलनमा उत्रेका हौँ। जहिलेसम्म पेमेन्ट स्केल खातामा ट्रान्सफर हुँदैन, डिपोजिट हुँदैन, तबसम्म यो जारी रहन्छ, एउटा कुरा। र दोस्रो कुरा, राज्यको शिक्षा स्वास्थ्य शिक्षाको सर्वोच्च निकायले निर्णय गरेको कुरा, चिकित्सा शिक्षा आयोगको पूर्ण बैठकले निर्णय गरेको कुरा चाहिँ मान्दिनँ भन्ने जो जो छन् ती सबै दोषी हुन्। तिनीहरूलाई कारबाही गर्ने क्षमता आयोगले राख्नुपर्छ, सरकारले राख्नुपर्छ। यदि सकिँदैन भने मैले सकिनँ भनेर मार्ग प्रशस्त गर्नुपर्छ। त्यो समयसम्म हामी आफ्नो कार्यक्रमहरू जारी राख्छौँ।
हामीले यत्रो अहोरात मेहनत गरेछौँ, हाम्रो मेहनतबाट जुन कलेजले जुन त्यत्रो पेसेन्ट फ्लो आएको छ, त्यत्रो पेसेन्टको ट्रिटमेन्ट भइरहेछ, त्यो त हाम्रो श्रमको हो नि त। हाम्रो श्रमबाट जुन कलेजले जुन फाइदा लिइरहेछ, हामीले न्यूनतम स्यालेरी दिन किन हिचकिचाइरहेछ त? एउटा यो त म भन्छु एउटा मोडर्न स्लेभरी हो क्या, होइन? पहिला पहिलाको जुन लङ टाइम ब्याक जुन स्लेभरीहरूले जेसुकै गर, हामी तिमीलाई काम गराएर जे जति स्यालेरी दिए पनि तिमीहरू लिनुपर्छ जस्तो कुरा भयो क्या। हामी एउटा एजुकेटेड सोसाइटीबाट आएको हुनाले एउटा रेजिस्टर्ड डक्टर भइसकेपछि हामीले आफ्नो कुरा पिसफुली राखिसकेपछि र जुन कुरा क्याबिनेटबाटै पास भइसकेको कुरालाई हामी अटेरी गर्छौँ, दिँदैनौँ भन्ने कुरा त यो त एउटा ललेसनेसको कुरा जस्तो देखिन्छ क्या। हामीले जेसुकै गर्दा पनि हामीलाई छुने कोही छैन, होइन? र यो यत्रो भिड जुन देख्दै हुनुहुन्छ तपाईँहरूले, यो एकजनाले ल्याएको भिड होइन, यो पुरै देशभरि नै यो डक्टरहरूको एउटा रिप्रेजेन्टेसन हो। उहाँहरूले के भन्नुहुन्छ भने हामीले रेजिडेन्ट डक्टर चाहिँदैन, हामी स्यालेरी पनि दिँदैनौँ। यसले त के देखिन्छ भने आउने दिनहरूमा जुन वर्षभरि जुन तयारी गरेको रेजिडेन्ट डक्टरहरूले जुन मेहनत गरेको छन् उनीहरूले पनि त पढ्ने सिट सङ्ख्या त घट्थ्यो नि त।
रिटमा सर्वोच्च अदालतले भने म्याचिङ प्रक्रिया अगाडि नबढाउनु भन्दै अल्पकालीन आदेश जारी गरेको छ। सर्वोच्चको आदेशपछि यो मुद्दा झन पेचिलो बन्दै गएको छ।
nepalkhabar.com।